आजको हाम्रो यात्रा छ गोर्खाको मनकामना मन्दिरको। यात्रा सुरु गर्नेछौँ चितवनको नारायणघाटबाट। नारायणघाट मुगलिङ सडक खण्डको सुन्दर दृश्यहरू हेर्दै अघि बढ्नेछौँ र बाटोमा पर्ने महत्त्वपूर्ण स्थानहरू पनि देखाउनेछौँ।
गाडी दुर्घटना भएको थियो मदन भण्डारी।
मुगलिङबाट केही अघि कुरिङटार पुगेर केबल कारको यात्रा गर्नेछौँ।
नेपालको सबभन्दा लामो होला है।
चितवनमा चढेर गोर्खामा झर्नेछौँ। व्यवसाय चलाउने आफ्नै तरिका।
ज्वाइँलाई यसरी झ्वाइँ झ्वाइँ
झ्वाइँ झ्वाइँ बनाएर खुवाउँछु, पुरा पच्याउँछ है।
र अन्त्यमा पुग्नेछौँ मनकामना मन्दिर। मनकामना मन्दिरको धेरै ठुलो महत्त्व छ, कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। सबैजनालाई नमस्कार, म सचिन नेउपानेको तर्फबाट। अहिले हामी छौँ चितवनको नारायणघाटमा र यो देखिएको नदी हो नारायणी। यहाँबाट आज हामी मनकामनाको यात्रा गर्दैछौँ। नारायणघाटको पुलचोकबाट हामी अगाडि बढ्दैछौँ मेन रोड हुँदै। यहाँ काठमाडौँ र पोखरा जाने यो मार्गलाई मेन रोड भनिँदो रहेछ।
हामी नारायणघाटबाट अगाडि आइसक्यौँ। पुलचोकको बाटो अथवा पुलचोकबाट उँभो आउने जुन बाटो, यसलाई चाहिँ मेन रोड भनिन्छ। त्यो र पारस बस पार्कबाट सिधा आउने बाटो चाहिँ यहाँनिर आँपटारी चोकमा मिल्दो रहेछ। यो बाटो मुगलिङसम्म एकदमै राम्रो छ। हामी त्यो बाटो पनि देखाउँदै देखाउँदै अनि बिचमा पर्ने स्थानहरूको पनि दृश्य देखाउँदै मनकामना पुग्नेछौँ आज।
यही आपटारी चोकबाट देब्रेतर्फ जाने बाटोले देवघाट पुर्याउँछ। यही चोकभन्दा अगाडि चितवन जिप लाइन पनि छ। यी दुवै स्थानको भिडियो हामी फर्कँदा अवश्य लिनेछौँ। आज भने हामी यहाँबाट सिधै अगाडि बढ्छौँ मनकामना मन्दिरतर्फ। अहिले चाहिँ यो नारायणघाट मुगलिङ सडक साँच्चै राम्रो तरिकाले बनाइएको रहेछ। खाल्डाखुल्डी गड्याङगुडुङ केही छैन। गतिलाई चाहिँ अलिक ध्यान दिएर चलाउनु पर्ने रहेछ, नत्र धेरै छिटो कुदिहाल्ने बाइक पनि। बीचबीचमा कतै कतै चाहिँ स्पिड ब्रेकर अर्थात् गतिरोधक बनाइएको छ, त्यो चाहिँ ख्याल राख्नुपर्ने रहेछ। अब भने हामी त्रिशुलीको किनारै किनार बढ्ने रहेछौँ। यो त्रिशुली नदी देवघाटमा पुगेर कालीगण्डकीसँग मिल्नेछ, त्यसपश्चात सप्तगण्डकीले पूर्णता पाउनेछ। हामी दासढुङ्गा भन्ने स्थानमा छौँ। यहीँ अगाडि कतै मदन आश्रित स्मृति पार्क छ। हामी त्यहाँ छिरेर अगाडि बढ्नेछौँ।
यो अहिले हामी भएको स्थान चाहिँ मदन आश्रित पार्क हो। यो उहाँहरूको स्मृतिमा बनाइएको यो पार्क, जुन गाडी दुर्घटना भएको थियो मदन भण्डारी र जीवन आश्रितको, यही ठाउँबाट चाहिँ गाडी चाहिँ खसेको भन्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ पार्क जीवराज आश्रित र मदन भण्डारी। धनगढी। हामी चाहिँ पूर्व झापाको है, हजुरहरू पश्चिमतिरको पर्नुभएछ। कहाँसम्मको यात्रा हो नि? काठमाडौँ जानुहुँदैछ ए।
यो त्रिशुली नदी हेर्दा नपत्याउने देखिए पनि निकै गहिरो छ। यो 2050 सालमा यसै स्थानमा मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। जीवराज आश्रितको मृत अवस्थामा गाडीमै शव भेटिएको थियो। मदन भण्डारीको शव भने 3 दिनपछि यस स्थानभन्दा धेरै तल नारायणी किनारमा भेटिएको थियो। हामी फेरि अगाडि बढ्दैछौँ। अहिले चाहिँ साँच्चै राम्रो अवस्थामा रहेछ यो बाटो। पहिले चाहिँ बिग्रिएको थियो यो। पहिले बाटो बिग्रिएको बेला यहाँ धेरै लामो जाम हुन्थ्यो, धुलो उडेर वातावरण नै चौपट हुन्थ्यो। त्यसै बेला विद्यार्थीहरू लिएर पोखरा जाँदा नारायणघाटबाट मुगलिङ पुग्न 4 घन्टा लागेको थियो। अहिले बाटोको अवस्था यस्तो राम्रो देख्दा साँच्चै खुसी लाग्यो। पहिले सिन्धुलीको बाटो नचल्दा सडक मार्गबाट यही रुट प्रयोग गरेर झापा काठमाडौँ निकै गइन्थ्यो। अहिले चाहिँ सिन्धुलीको बाटो अर्थात् बीपी राजमार्ग हुँदै करिब 7-8 घन्टामै हाइएस गाडीले झापाबाट काठमाडौँ पुर्याउँछ। त्रिशुली किनार किनार गएको सडकको सुन्दर दृश्य। यो त्रिशुली नदी सप्तगण्डकीको एउटा शाखा नदी हो। मर्स्याङ्दी, दरौदी, सेती, बुढी गण्डकी, मादी, त्रिशुली र काली गण्डकी मिलेर सप्तगण्डकी बनिन्छ। यो त्रिशुली नदी काली गण्डकीमा मिसिए पश्चात नारायणी नदी बनिन्छ सायद। त्रिशुली नदी नेपालकै सबैभन्दा बढी गाडी दुर्घटना भएर नदीमा झर्ने मध्येको एक मानिन्थ्यो। तर अहिले सडकको स्तरोन्नति भएर सडकलाई सुरक्षित बनाए पश्चात दुर्घटनाको दर भत्तै घटेको रहेछ।
खुसी लाग्छ यस्तो राम्रो काम भएको देख्दा, हेर्दै थाहा हुन्छ साँच्चै यो कति गुणस्तरीय छ भनेर। यो सडक खण्ड विश्व ब्याङ्कको ऋण सहयोगमा एसियन हाइवे स्ट्यान्डर्डमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिएको रहेछ। अब भने आइपुग्यो मुङलिङ बजार। चितवन जिल्लाको पहाडी क्षेत्रको प्रमुख बजार हो मुङलिङ। हामी आएको नारायणघाटबाट अब करिब 36 किलोमिटर भयो होला। अहिले त बिस्तारै रोकिँदै रोकिँदै आउँदा एक घन्टामै आइपुग्यो यहाँ। यहाँ अगाडिबाट देब्रेतर्फ त्रिशुलीतर्फ र पोखरा जाने बाटो छ भने दाहिनेतर्फ काठमाडौँ जाने हो। हामी एकछिन त्रिशुलीको पुलसम्म पुगेर हेर्नेछौँ। अहिले नयाँ आर्क ब्रिज पनि बनिएको छ त्यहाँ। भरे फेरि यतै फर्केर जानेछौँ। पोखराबाट काठमाडौँ जाने गाडीहरू चल्दैछन्। यहीँ अगाडि दुईवटा पुल देख्न सकिन्छ। यो हो नवनिर्मित आर्क ब्रिज। आर्क भनेको चाहिँ यस्तो अर्धगोलाकार परेको आकृति। साँच्चै राम्रो दृश्य देखिने रहेछ नदी र पुलको। यो चाहिँ पुरानो पुल, अहिले यता गाडी चल्दैनन्, सबै नयाँ पुलबाट। यो पहिलेको पुल धेरै लामो समयसम्म पृथ्वी राजमार्गमा रह्यो र कैयन सवारी साधन आफूमाथिबाट तारियो होला। अहिले पनि गाडी त चल्न सक्छ र यहाँबाट, तर नयाँ भेटेपछि पुरानोको के काम र। यो अवस्थालाई अङ्ग्रेजीमा भन्छ अब्सोलेसेन्स, नेपालीमा सायद अप्रचलित वा चल्न नसकेको भन्नुपर्ला। छन पनि छ, काममा ल्याए चल्छ पनि, तर चलाइँदैन। मेरो घरको पुरानो ब्ल्याक एन्ड व्हाइट टिभी र कोइलाको आइरन जस्तै। मानव जीवनको सबैभन्दा ठुलो समस्या चाहिँ रहेछ सायद अब्सोल्युट हुनु। कस्तो भने हुँदा पनि हुन्छ, क्षमता पनि हुन्छ, तर कसैको प्रयोगमा आइन्न। यस्तो अवस्था कसैको पनि नआओस् जिन्दगीमा।
यो चाहिँ मुङलिङ बजार। यहाँबाट चाहिँ हामी आएको नारायणघाटबाट आएको बाटो यता, यहाँबाट पोखरा जाने बाटो भयो भने अब अगाडि काठमाडौँ जाने बाटो हामी चाहिँ यहाँ अगाडि कुरिङटारसम्म मात्रै पुग्छौँ। कुरिङटारबाट चाहिँ मनोकामनाको लागि केबल कारबाट अगाडि बढ्छौँ।
हामी बढ्दैछौँ मनोकामनातर्फ फेरि। यहाँबाट करिब 5 किलोमिटरमा होला अब कुरिङटार। यहाँबाट धादिङ बेसी 58 किलोमिटर, धुन्चे 133, काठमाडौँ 105 र बनेपा 136 किलोमिटर रहेछ। अर्कोतिर लेखेको छ नारायणघाट 36 किलोमिटर, हेटौँडा 111 किलोमिटर, पोखरा 92 र बागलुङ 165 किलोमिटर। हामी आइपुग्यौँ कुरिङटार बजार। यहाँबाट हामी पृथ्वी राजमार्ग छोडेर देब्रे छिर्छौँ केबल कार चढ्न। साँच्चै राम्रो पार्क बनाइएको छ केबल कारको स्टेसन परिसरमा। सफा राखिएको सबै थोक, फुलबारी बगैँचाले भरिभराउ क्षेत्र। यहाँ अगाडि बाइक पार्क गर्नु पर्ला।
घन्टाको हिसाबले प्रति घन्टा 10।
बाइक पार्किङ प्रति घन्टा 10 रुपैयाँ, हेलमेट राख्ने सुविधा सित्तैमा।
दुईवटा टिकट। अब हामी अगाडि जाँदैछौँ। यहीँबाट होला, यतैबाट हजुर अगाडि जाने, माथिबाट चाहिँ यताबाट केबल कार चढ्ने रहेछ। म पनि अगाडि सायद एकपल्ट हो या दुईपल्ट हो गएको छु, फेरि गइँदैछु माथि।
केबल कारको टिकट दर रहेछ 675 रुपैयाँ एकजनाको दुईतर्फी भाडा। साँच्चै राम्रो गरी सिँगारिएको छ सबैतिर।
हामी पाँचजना मात्रै यो डिब्बामा। म किन डराउनु र?
गयो।
एकैछिनमा गइहाल्ने नि।
Do not lean out.
गडगड गडङ गर्छ है अब।
केबल कार भित्रबाट देखिने दृश्य।
साँच्चै राम्रो देखिने त्रिशुली नदी र छेउछाउका बस्तीहरू।
यो चाहिँ नेपालको सबभन्दा लामो होला है?
होला सायद, सही थाहा छैन।
उता कालिन्चोकको त सबभन्दा छोटो छ, चन्द्रगिरी हो अर्को भनेको, कानटाल्ली जस्तो भयो, टुम्म परेको भयो।
डुम्म हुन्छ एकछिन।
यो टोल आएपछि चाहिँ गाटाङ ट्याङ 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 गर्छ।
यो केबल कारको दूरी लगभग 3 किलोमिटर रहेछ। 10 मिनटमै यसले कुरिङटारबाट मनकामनाको स्टेसन पुर्याउँछ। यसको तल्लो स्टेसन त्रिशुली किनारमा 258 मिटर उचाइमा छ भने माथिल्लो स्टेसन 1302 मिटर उचाइमा अवस्थित छ। यो केबल कार सुरक्षित छ, डराउनु पर्दैन र मनकामना मन्दिरको उचाइ खासै धेरै पनि छैन। लेक लाग्ने इत्यादि समस्या हुँदैन। हरेक उमेर समूहका मानिसहरूलाई उपयुक्त हुन्छ यो यात्रा। डाँडाकाँडा र हरिया वनजङ्गल छिचोल्दै निकै रमाइलो हुने केबल कारभित्र पनि।
हुन्छ, ओर्लिनुहोस्। कताबाट हो? मन्दिरतर्फ यता अरे।
चितवन जिल्लाबाट केबल कार चढेर हामी गोर्खा जिल्लामा झर्यौँ।
के हात धुने?
सबै व्यवसायीहरू आफ्नै पसलमा खरिद गरिदिन अनुरोध गर्दै।
काहीँ 100, काहीँ 80, काहीँ 60, बेग्ला बेग्लै रहेछ त हौ।
60मा चाहिँ यस्तो नरिवल फुल मात्रै आउँछ हजुरले। यो अन्त त नगर्नु है।
सबै काठले बनिएको है।
दर्शन गरे हजुर पनि बासमती चामलको खाना दौराले बनाएको सिलौटो पिसेको गोलबेडे कचौटी टिमुर मिसाएको घिउ पानी चुवाइया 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 झानिदिन्छ गुर्सेनी दिले यसरी मुसुक हाँसेर टुसुक्क बसेर लोकल कुराको वास्ता ढेबरी चुवा बच्चा गुन्द्रुक गछ टिमुर गछ मेरो भाइ बहिनी के छ विचार हजुरको बोली बन्दुकको गोली। दर्शन पछि है मेरो भाइ, दर्शन पछि है मेरो बहिनी, कालेर जानुहोस्, तैँले आउनुहोस् न।
हस् हस्, thank you. यहाँ चाहिँ के फोटो पनि बनिने हो? अहिले भरे आउँछौँ।
दार सामान सबै काठको छ भाइ।
मादलै मादल रहेछ है। हजुरले बनाउनु भएको त होइन, आफै हो? यो मादल देखेपछि त मलाई पनि बजाउनु मन लाग्छ हौ, के गरौँ, बजाउँ? साँच्चै मिठो बज्दो रहेछ। चुड्के मादल।
Thank you दिदी। ल कहाँ बनिन्छ दिदी यो सबै थोक? हजुरहरूले त बनाउनु भएको होइन, कारखाना छ? ए
पूजा पछिको मिठो भुजा चाहिँ यता मनकामना खोलेको दादा ल। यता सुन्तलाकै बोटुनी बसेर मिठो बासमती चामलको खाना 12वटा आइटम मैले दह्रोले बनाएको अनि गोलबेडाको छ सिरोटोमा पिसेको टिमुर मिसाएको अनि गुन्द्रुकको छ मुलाको छ गोलबेडाको छ बढाएको सगालो भुजिया सलाद फपरको कोदो मकै फपरको ढिँडोमा लोकल कुखुराको मासुसँग चप्प चप्प डोबेर खाने अनि घिउ पनि सर र र र र र र र ज्वाइँलाई यसरी झ्वाइँ झ्वाइँ पारेर खुवाउँछ यता मनकामना खोलेको भाइले दादा है। पूजा पछि आउनु है, पूजा पछिको मिठो भुजा है, हेरेर जानु सम्झेर आउनुहुन्छ है। रेटमा फरक पर्दैन, खाना राम्रो मिठो भएन भने पैसा पनि पर्दैन मेरो दादा है, हेरेर जानु सम्झेर आउनुहुन्छ है।
हुन्छ हुन्छ, हस् हस्, thank you.
ओके दादा, दर्शन गरेर आउनु है। Sure दादा है।
हस्।
बासमती चामल खाना लोकल कुखुरा मासु कोदो मकै फाप्रो ढिँडो त मुला कचर गुन्द्रुक कचर गोलभेडाको छ सिलौटो पिसेको टिमुर मिसा त घिउ खानेलाई घिउ पनि सर झैँ झैँ बनाएर खुवाउँछु।
त्यो त आमा त युट्युब त धेरै हेर्छु नि म त।
पूजा पछि आउनुहोस् है दाजु। त रातो भाले कया तरिका तेलमा झैँहरू खुर्सानी करेमा गिरबा सरेमा सरेमा त नमस्ते गार्डन है।
बचेर आउनै मुस्किल, कहिले खानामा फसिने, कहिले फोटोमा, कहिले पूजा सामग्रीमा। तर अब चाहिँ आइपुग्न आँट्यो, निकै अगाडि आइसक्यो। Sachin Nepali. Hello hello.
Cable कारबाट ओर्लिएर करिब 10 मिनटको हिँडाइ पश्चात आइपुगिने रहेछ मनकामना मन्दिर। हामी पहिले मनकामना मन्दिरभित्र पूजा गर्छौँ अनि बाँकी दृश्य खिच्नेछौँ। मनको इच्छा र कामना पुर्याइदिने मनकामना माता स्वच्छ हृदयले दर्शन गरे फलिफाप हुने विश्वास राखिन्छ। हजुरहरू पनि भिडियोबाटै दर्शन गर्नुहोला। खुल्ला हृदयले कमेन्टमा जय मनकामना माता पनि लेखिदिनु है त। विश्वास र आस्थामै त अडिएको छ हाम्रो संसार।
आमामामा लाइन है यता, बाफ्रे, यहाँदेखि होइन नि यो त, यहाँ माथि यहाँ सबै भित्र लाइन हो यो, यहाँदेखि पर भयङ्कर ठुलो लाइन रहेछ ल। यो लाइन त
दर्शनार्थीहरूको ताती कहाँसम्म छ एकपटक अन्त्यसम्म पुगेर आउँछु है त।
आमामा यहाँ टुङ्ग्यो लाइन अब, बाफ्रे, यो 1 किलोमिटर लामो लाइन रहेछ नि त।
1 किलोमिटर 3 घन्टा ल।
1 किलोमिटरभन्दा लामो होला ताती, 3-4 घन्टा लाइनमा उभिनुपर्ने देखियो। यता अगाडिबाट फुल प्रसादी चढाउन चाहिँ दिन सकिने रहेछ र भित्रबाट प्रसादी ल्याएर दिने व्यवस्था पनि रहेछ, लाइन नलाग्ने भए। मन्दिरबाट साह्रै राम्रो दृश्य पनि देखिने रहेछ डाँडाकाँडाको। मनकामना भगवती मन्दिर नेपालकै महत्त्वपूर्ण देवस्थान शक्तिपीठ मध्येको एक हो। गोर्खाका राजा रामशाहकी रानी स्वयं मनकामना भगवतीको अवतार थिइन् भन्ने विश्वास राखिन्छ। लखन थापा रानीका भक्त थिए रे र रानी नै भगवती हुन् भन्ने तथ्य उनलाई मात्र थाहा थियो। एक दिन रामशाहले आफ्नी रानीलाई भगवतीको अवतारको रूपमा देखेछन् र लगत्तै बिरामी परेर उनको मृत्यु पनि भएछ। रामशाहसँगै रानी सती गइछन्। भक्त लखन थापाले शोकाकुल भई विलाप गर्दा रानीले फेरि प्रकट हुन्छु भनेर विश्वास दिलाइछन्। त्यसको 7 महिनापछि हाल यो मन्दिर भएको स्थानमा एकजना किसानले गोरु जोत्दा हलो अड्किएर दुध र रगत बग्न थालेछ। दिव्य दृष्टि भएका लखन थापाले यस स्थानमा तान्त्रिक विधिद्वारा पूजा गरेपछि रगत बग्न रोकियो र यहाँ मनकामना मन्दिरको स्थापना गरिएको हो भन्ने विश्वास राखिन्छ। दर्शकवृन्द, मनकामना भगवतीसँग यहाँ र यहाँहरूको परिवारको कुशल मङ्गलताको लागि कामना गर्दछु म। हजुरको नाम र हाल भिडियो हेरिराख्नु भएको स्थान कहाँ हो कृपया कमेन्टमा लेखिदिनु होला।
आयो फुल भित्रबाट हाम्रो।
दर्शकवृन्द, आशा छ यो भिडियो यहाँहरूलाई मन पर्यो होला। अहिलेको प्रतिकूल समयमा घरभित्रै सुरक्षित रहेर भिडियो हेरिदिनु होला र भिडियो सम्बन्धी प्रतिक्रिया कमेन्टमै राखिदिनु होला। म हजुरहरूको सबै कमेन्ट हेर्छु र कुनै जानकारी दिनु र लिनुपर्ने भए यहीँ लेखिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचासहित म सचिन न्यौपाने आजलाई भने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।